आजसम्म के के भयो, अब हुन बाँकी के के छ, कसरी हुन्छ, कुन ग्रहको प्रभावले के हुन्छ भन्ने कुरा हामीले खोजेर आएका छौँ। यी यावत कुरामा तपाईँहरू बुझिदिनु होला, आफू धैर्यता भएर अगाडि बढिदिनु होला, सबै सचेत रहौँ।
पर तपाईँका प्रिय प्रधानमन्त्री बालेन्द्र शाहले 100 दिनमा के के चाहिँ गरे जोबाट जनता खुसी छ भन्नुहोस्।
एउटा कुरो क्या यहाँ सुन्नु न, मलाई चाहिँ के लाग्यो भने युवा पुस्तालाई, युवती पुस्तालाई जोगाउनु पर्छ हैन।
चर्चित तथा भाइ
नास्तिक बुद्धि र युक्तस्य नचा युक्तस्य भावना, नास्तिक बुद्धि भएपछि मान्छेहरू नास्तिक कर्ममै लाग्छ। यहाँ तपाईँको नभए यही तरिकाले नेपाल चल्ने हो भने, यही तरिकाले देश अगाडि बढ्ने हो। युवा पुस्तालाई अहिलेदेखि नै सचेत बनाउन सरकार नजाने हो भनेदेखि भोलि भोलि आतताई बदर हणम होला, भाग्ने ठाउँ नहोला। अहिले राज्य चलाइरहेको मान्छेहरू खोज्छौ सुख गर्छौ पाप, जान्दैनौ कर्मको गति, रिट्ठाको बोट रोपेर का फल्छ र का गति।
पर तपाईँका प्रिय
You are watching Latest Nepal.
चर्चित तथा भाइरल ज्योतिषी खगेन्द्र पोखरेल हाम्रो साथमा हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
जय शम्भु, आरामै छु।
सन्चै हुनुहुन्छ? तपाईँले भनेका भविष्यवाणीहरू मिलिरहेका छन्। बलात्कार लगायत चाहिँ नि दुर्घटना लगायत कलाकारका काण्डहरू बाहिरिन्छन् भन्नुहुन्थ्यो, नभन्दै एकदमै मिठो आवाजका धनी गायक सुजन चापागाईको काण्ड बाहिरिएको छ। यो बारेमा के भन्नुहुन्छ तपाईँ?
अब बिचरा अब उहाँको गल्ती होइन होला, अब उहाँले हेरौँ, अब थाहा छैन नि त त्यति धेरै कुरो मैले थाहा छैन।
वास्तविकता थाहा छैन तर बाहिरिन्छ चाहिँ भन्नुभएको थियो।
अब जे होस् उहाँ फस्नु नहोला। म त अरू कलाकारहरूलाई पनि जोगिनु भन्छु, किनकि समय नराम्रो छ।
किन? यो के ग्रहले गर्दा?
45 दिनको मङ्गल शनि र बृहस्पतिको प्रभावका कारण धेरै कुराहरू घट्छन्, त्यसमध्ये कलाकार पनि एक पाटो हो र कलाकारहरूलाई जोगाउनु पर्ने हाम्रो गुरुहरूको कर्तव्य पनि हो।
के ग्रहले गर्दा?
मानव जोगाउने काम गुरुहरूले गर्नुपर्छ होइन। या जो होस्, या एउटा ठेलागाडामा सब्जी बेचेको होस्, या एउटा तपाईँको चाहिँ महलमा बस्ने राजा होस्, गुरुको काम सबैलाई जोगाउने हो। मैले यही भन्छु, कलाकारहरू सावधान, गाडी ड्राइभरहरूले राति गाडी लिएर नहिँड्नु, यो पनि मैले अस्ति भनिदिएको। उहाँ कहाँ अरे पश्चिम कता जुम्ला कि कतातिर के अरे जे होस् त्यतै कुन साइडतिर त्यहाँ एउटा गाडी झऱ्यो, मान्छे बेपत्ता भए, गाडी भेटिएन कि के, मान्छेहरू पनि नभेटेर खोजिरहेको थिए।
कोही कहाँ गाडी भिरबाट खस्यो भन्दै थियो, कता हजुर ट्याक्कै थाहा भएन।
यावत किन हुन्छन् भन्दा मङ्गल र शनि कारण, मङ्गल शनि।
मङ्गल र शनिको
अहिले फेरि यस्तो हुन्छ क्या, यो फाइभमा बृहस्पति गएर चाहिँ तपाईँको चाहिँ फाइभमा चाहिँ बृहस्पति गएर बस्देपछि त अनि समस्या आइहाल्छ नि, ताण्डव रचाइदिइहाल्छ नि।
अब बृहस्पति अस्त हुने बेला आउँदैछ होइन?
या त मङ्गल शनिको व्यवस्थापन राज्यले नि, राज्य चलाउनेहरूले, प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरूले अहिले तत्कालै ग्रह शान्ति गरेनन्, राष्ट्रको लागि केही तन्त्र मन्त्र गरेनन्, विधि विधान गरेनन् होइन, हनुमान चालिसाको पाठ अत्याधिक गराउनु पर्ने हो, गराएनन्, आफू कर्ता बनेर राम्रो सङ्कल्प लिएर गराएनन् भने चाहिँ अलिकति केही समस्याहरू हामीले सुन्नुपर्ने, भोग्नुपर्ने स्थिति आउँछन्।
अब यो बृहस्पति अस्तले के हुन्छ?
किनकि यो हाम्रो देवभूमि हो, हामीले यसलाई पनि विश्वास गर्नुपर्छ। यो देवभूमि भनेको एउटा अर्कै छुट्टै शक्ति भएको भूमि हो नेपाल भनेको होइन। यस्तो भूमिमा त यहाँ त ढुङ्गा पनि हामी त देउता भनेर पुज्छौँ हामी होइन, ढुङ्गालाई देउता भन्छौँ, रुखलाई पनि हामी देउता भनेर पुज्छौँ, जनावरलाई पनि होइन माता भनेर पुज्छौँ हो नि त।
हामी प्रकृतिलाई नै बुझ्छौँ।
हामी सबै चिजलाई पुज्ने हामी नेपालीहरू हो। त्यही भएर हामीले घृणा कसैलाई नगरौँ होइन। हामी हिन्दू बौद्ध किराँत भनेको चाहिँ दाजुभाइ हौँ। हाम्रो धर्म एकदम राम्रो धर्म छ, यसलाई विश्वभरि फिजाएर लिएर जाउँ भन्ने मेरो उद्देश्य पनि हो। र मैले चाहिँ यहाँ सबैलाई बताइदिनुको मुख्य रिजन चाहिँ के हो भने हाम्रो देवभूमि होइन, यहाँ किराँत भूमि, यो बौद्ध भूमिको शक्ति, तिनवटा धर्मको शक्ति क्या, आफै बुझ्नु न कति धेरै शक्ति होला यो भूमिमा। अझै गुरु गोरखनाथको तप शक्ति कति होला यो भूमिमा। तर हामी नास्तिक भएर चाहिँ हामी सकिँदैछौँ। हामीले हामीलाई बुझ्न नसकेको कारणले हामीलाई प्रत्येक दिन एक पछि अर्को, अर्को पछि अर्को घटनाहरू चाहिँ तपाईँको चाहिँ क्रमशः रूपमा घटिरहेको हामीले देखिरहेको छौँ। त्यही भएर अलिकति धैर्यता अपनाउँ हामी नेपालीहरू।
पक्कै पनि यो बृहस्पति अस्तमा कतिले पूजापाठ गर्नु हुँदैन भन्छन्।
समस्या आउँछ होइन,
अब साउन आउँदैछ, के गर्नुहुन्छ के गर्नुहुन्न?
नित्य कर्म चाहिँ तपाईँहरूले गर्नै पर्छ। नित्य कर्म तपाईँहरूको सधैँभरि गरेको कर्महरू तपाईँहरूले गर्नुपर्छ होइन। र साउनमा विशेष त भोलेको महिना हो, साधना भोलेको गर्नुहोस् तपाईँहरू आनन्दले। हाम्रो चाहिँ विशेष श्रावण महिनाको सोमबार चाहिँ हामी काठमाडौँबाट नजिक रहेको चाहिँ तपाईँको चाहिँ जस्तो पशुपतिनाथमा त हामीले त हलुवा बाँड्छौँ, चिया बाँड्छौँ त्यहाँ आउने भक्तजनहरूलाई।
पशुपतिनाथ।
यो अभियान त हाम्रो आजैदेखि सुरु भइसक्यो। यहाँ हामी त भोले बाबाको सन्तान हौँ नि त। यो देश त महादेव अनि सादेव, हर हर महादेव, घर घर महादेव भनेर चाहिँ हामीले चाहिँ अभियानै सुचारू गरेका छौँ होइन।
कृपया हजुर फोनलाई साइलेन्ट गरिदिनु होला।
अनि त्यसपछि यो समस्या हो, यो फोन आउनु पनि समस्या हो होइन।
पक्कै पनि यो पनि एउटा समस्या हो।
यो समस्या कसैले उठाउनु चाहनुहुन्छ, फोन उठ्दैन, रिसाउनु पनि हुन्छ, म्यासेज हेरिँदैन त्यो पनि रिसाउनुहुन्छ, किन भनेर सोध्नु पर्ने प्रश्न मसँग छ।
धेरैले सम्झिन्छन् गुरुजीलाई, धेरैले भेट्न चाहन्छन्, कुरा यो हो होइन?
किनकि जो पाए त्यही भन्ने पनि हुन्छ नि त।
उत्तर।
मलाई माया गरेर फोन गर्नुहुन्छ, तर मलाई चाहिँ के लाग्छ भने अहिले नेपालको परिस्थिति हेर्दा एक्लै अर्कालाई फसाउने, एक्लै अर्कालाई चाहिँ तर्साउने खालको स्थिति भएपछि म कसैको म्यासेजै हेर्दिनँ।
है कुरा त अहिले त त्यस्तो पो छ।
म त मोबाइलदेखि टाढा पो हुन खोज्दैछु अब। अनि
अब यहाँले यसो भनिरहँदाखेरि अहिले पछिल्लो समय यो गुरु माता पिताहरूको कुरा आइरहेको छ होइन?
यो विषयमा मलाई केहीमा नघुसाउनु भयो, नै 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 नसोध्नु।
यो बलात्कारको यो बढ्नु चाहिँ कारण चाहिँ के हो?
यो बलात्कारको केस मैले बलात्कारकै केसमा भनिदिन्छु होइन।
तपाईँले बढ्छ भन्नुभएको थियो नि त। त हजुर,
बलात्कारको केस चाहिँ कसरी हुन्छ, किन हुन्छ भन्ने कुरो, ज्योतिष विज्ञानले बलात्कारको केस कसरी पत्ता लगाउँछ, हुँदैछ भनेर कसरी थाहा पाउँछ भन्ने कुरो मसँग आएर एक घन्टा मान्छे गफ गरौँ, म निकालिदिन्छु प्रमाण।
कसरी भनिदिनुहोस् न।
शुक्र र राहु अत्याधिक, शुक्र मङ्गल राहुको प्रभाव हो बलात्कारका केसहरू भने।
भनेको त्यो उनीहरूको कुण्डलीमा भयो भने
यदि छोरी मान्छेको कुण्डली हेरेर हुन्छ, धेरै कुराहरू हुन्छन् क्या होइन।
छोरी मान्छेको कुण्डलीमा के भयो भने र छोरा मान्छेको कुण्डलीमा के भयो भने चाहिँ बलात्कार हुन्छ त?
त्यो ग्रहको अवस्था भने त शुक्र राहु र मङ्गलकै प्रभाव हो क्या, यति तिनीरै ग्रहको प्रभाव हुन्, त्यो पनि हेरेर हुन्छ। अरू ग्रहको पनि प्रभाव पर्दा हुन्छन्, तर खोज र अनुसन्धान जरुरी छ कुण्डलीमा। मैले त्यसै यो कारणले भन्दिनँ मिल्दैन, मैले खोजेर अनुसन्धान गरेर चाहिँ यो कुण्डलीमा यस्तो यस्तो हुँदैछ है भनेर मैले मान्छेलाई सचेत बनाउने र हजारौँ मान्छेलाई जोगाइदिएको प्रमाण तपाईँ पनि हुनुहुन्छ। मैले जोगाएका मान्छे अहिले मिडियामा ल्याउनु भने म नेपालकै टप ज्योतिषीमा आउँछु, मिडियाबाजी नै गर्ने हो भने टपमा आउँछु क्या। त्यति धेरै मान्छेलाई मैले हेल्प गरिदिएको छु, सहयोग गरिदिएको छ। मैले युवा पुस्तालाई कहिले कहिले नकार्न सक्दिनँ क्या। मसँग रक्सी खाएर आएर पनि चिना हेराउने मान्छे छन् युवाहरू। तपाईँलाई मैले भनिदिएको छ, 14 वर्षको एउटा केटोले 12 वर्षको केटी, बोयफ्रेन्ड र गर्लफ्रेन्ड दुईजना आए मेरामा, मेरो बिहे हुन्छ कि हुँदैन भनेर 12 वर्षकी फुच्चीले मलाई चाहिँ सोद्धाखेरि मैले त खुद घरको नानी, म मोबाइल नम्बर ल्याऊ, म आमासँग गफ गर्छु भनेर मैले फोन गरेर आमालाई बोलाएर जिम्मा पनि दिएको छु। सुन्नु छ, धेरैलाई बचाइएको छ।
यस्ता यस्ता घटनाहरू छन्।
अहिले यहीँ हाम्रै एउटा फुच्चे छ, घर छोडेर हिँड्यो केटो, भागो, इन्डिया पुगेको मान्छे फर्काएर ल्यायो, अहिले मैसँग राखेको छु। किन किन यहाँ मैले भनिदिँदैछु तपाईँहरूलाई, किन अब युवा पुस्तालाई जोगाउनु पर्छ, युवा पुस्तालाई, युवती पुस्तालाई जोगाउनु पर्छ होइन।
तर नि एकदमै
नास्तिक बुद्धि र युक्तस्य नचा युक्तस्य भावना, नास्तिक बुद्धि भएपछि मान्छेहरू नास्तिक कर्ममै लाग्छ होइन। अहिलेको युवा पुस्ताहरूलाई मोबाइलले बिगारेको छ। अनि मेरो सबैभन्दा ठुलो दुश्मन को हो भनेर तपाईँ भन्नुहोला फेरि। मलाई अहिले सबैभन्दा चित्त नबुझेको र नेपाल सरकारले पनि ध्यान दिएर मेरो कुराहरू सुनुन् र यो क्लिप्सलाई तपाईँले छोटकरीमा निकालेर रिलमा हालेर यसलाई प्रचार पनि गरिदिनु होला, किन सत्य कुरो बोल्न डराउनु हुँदैन। नेपाल सरकार र गृह मन्त्रालयले तत्काल स्कुलमा र कलेजमा पढ्नेहरूलाई अनलाइन कक्षा भनेर मोबाइल हातमा दिलाइदिएर अनलाइन कक्षाको जुन चलेको छ यो डिसमिस गराओस्, यो पूर्ण रूपमा बन्द गराओस्। नेपालमा +2 नसकुन्जेलसम्म कुनै पनि अनलाइन क्लास हुनु हुँदैन। +2 सकिएपछि मात्रै विद्यार्थीले मोबाइल बोक्ने नियम चाहिएको छ। यहाँ तपाईँको नभए यही तरिकाले नेपाल चल्ने हो भने, यही तरिकाले देश अगाडि बढ्ने हो। युवा पुस्तालाई अहिलेदेखि नै सचेत बनाउन सरकार नजाने हो भनेदेखि भोलि भोलि आतताई बदर हणम होला, भाग्ने ठाउँ नहोला अहिले राज्य चलाइरहेको मान्छेहरूलाई। त्यति निराशपन, त्यति दिमाग बिग्रेर पचासौँ थोक सोचेर घरकै आमाबालाई आक्रमण गर्ने खालका सन्तान अहिले हरेक घरमा जन्मिन थाले। किन?
यस्तो भइरहेको छ।
के कारण? शिक्षा नीति हो नि त। अनि तपाईँ अनलाइन क्लास भन्नुहुन्छ, अनलाइन क्लासको यो क्लिप्सलाई चाहिँ तपाईँले हालिदिनु। किन हालिदिनु भने नेपालका टिचरहरूलाई नेपाल सरकारले पैसा दिएर तलब दिएर राखेको छ कि छैन? नेपालका टिचरहरूलाई नेपाल सरकारले तलब नदिएको भए पो है भन्ने, बिहान 10 बजीदेखि 5 बजीसम्म ड्युटी हो कि होइन? हो नि। अनि के को अनलाइन क्लास चाहिएको छ यहाँ? हँ? विद्यार्थीलाई हातमा मोबाइल लगाइदिएर चाहिँ 2 घन्टा अगाडि 7 बजीदेखि अनलाइन क्लास हुनु छ भने 4 बजी कोठा थुनिन्छ घरभित्र, कोठाभित्र छोराछोरी मस्त अर्कोसँग च्याटिङ, के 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 च्याटिङ मात्रै नभनौँ, धेरै कुराहरू छन् यहाँ होइन।
के को क्लास?
अनि बिग्रिन्छन् छोराछोरी।
यो सिस्टम यदि हटाइएन भने यसले नेपाल सरकारलाई नै हानि पुर्याउँछ, मलाई पुर्याउने होइन। हामीले सचेत बनाइदिने हो। सचेत हुन जरुरी छ। यदि सचेत नहुने हो भने भोलि यसको दुर्भाग्य नेपाल सरकारले भोग्छ। गृह मन्त्रालय र प्रधानमन्त्रीले के कुरो सुन्नुपर्ने भयो भने अनलाइन कक्षा र 12 कक्षासम्म मोबाइल नचलाउने नियम नीतिहरू यो तत्काल सुचारू गर्नुपर्छ र अनलाइन पढाएको भेटियो भने कडाभन्दा कडा चाहिँ सजाय पनि हुनुपर्छ। अनलाइन क्लासले धेरै ठुलो विकृति ल्याएको छ। के सोच्नुहुन्छ तपाईँहरू? मैले त अब यो भन्दा मलाई त गाली गर्छन् धेरैले, विद्यार्थीहरूलाई त मलाई त खाउँलै जस्तो गर्छन्,
स्याबासी दिने पनि भेटिएला नि।
आमा बाले दिनु होला एक दुईजनाले, तर यो कुरो पच्दैन विद्यार्थीलाई। मलाई डर पनि लाग्छ, उनीहरूकै सपोर्टको लागि बोल्दै उनीहरूले नि कतै अप्ठ्यारो त पार्दैनन् भनेर। त्यही भएर म सचेत पनि छु यावत कुराहरूमा। तर आमा बुवाले छोराछोरीहरूलाई जोगाउन खोज्दा खोज्दै कतै हाम्रो शिक्षा र हाम्रो अनलाइन कक्षाले विद्यार्थी बिगारेको त छैन भन्ने प्रश्न भोलि अभिभावकले टिचरलाई मागिराख्दा, स्कुलका सरहरू गुरुआमाहरूलाई मागिराख्दा सर र गुरुआमाहरूले उत्तर के दिने? यो विषयमा गहन छलफल हुन जरुरी छ। यो विषयलाई यत्तिकै नछोडियोस् भन्ने मेरो कुरो।
यहाँको कुरो पक्कै पनि सुनिनुपर्छ। र यहाँले अब भविष्यवाणीहरू गरिरहनु भएको छ, देशमा अवस्था यस्तो छ भन्नुहुन्छ, नेपाल सरकारको 100 दिन बितिसक्यो, 100 दिनमा के मूल्याङ्कन गर्ने भन्ने कुरा पनि गरेको छ, तर जनता कति पनि खुसी छैनन्।
मैले त धेरै ठुलो मूल्याङ्कन गरेको छु, हेर्नु ठुलो जनता, नेपाली जनता खुसी कहिले हुन्छन् थाहा छ?
आशा सुन्नु न, आशा के थियो, के चाहिँ राम्रो भएको छ? महँगी नियन्त्रण भयो, महँगी हेर्नु त, महँगी
सुन्नु न, मङ्गे एउटा भन्छ क्या, खोज्छौ सुख गर्छौ पाप जान्दैनौ कर्मको गति, रिट्ठाको बोट रोपेर का फल्छ र का गति। हो नि, जनताले सुख खोजेका थिए, खोजेका छन् नि त, सुख खोजेका छन्। कर्म चाहिँ के गरे छन्? दुःख पाउने गरे छन्। किन? किन? हुँदाहुँदैको देश, हुँदाहुँदैको धर्म, हुँदाहुँदैको संस्कार, हुँदाहुँदैको नियम, हुँदाहुँदैको नीति, हुँदाहुँदैको निर्माण, जुन अनुशासन थियो त्यो भङ्ग कसले गराएको? नेपाली जनताले होइन। 2062-63मा यस्तो हावातालको गणतन्त्र नेपालमा नछिराइदिएको भने स्वाभिमानी नेपाली भएर अझैसम्म शिर ठाडो पारेर चाहिँ नेपालीहरू बाँच्थे होला नि त। खोइ अहिले स्वाभिमान नेपालीहरूको, खोइ स्वाभिमान छ? मलाई एक ठाउँ मात्रै स्वाभिमान देखाइदियो।
होइन, स्वाभिमान त छैन गुरुजी, चेतनाको स्तर पनि शून्य छ नेपाली जनतामा।
चेतना त नि यहाँ सुन्नु, चेतना त नेपालीहरूमा छ, चेतना ज्यादा छ, फेरि चाहिने भन्दा धेरै ठुलो।
नचाहिने कुरामा छ होइन।
जस्तो वाहियात कुराहरूको पछाडि हामी कुदेको छौँ क्या, वाहियात फोकट्टी, हामीले हामीलाई चिन्दैनौँ क्या।
तर यसो भइरहँदाखेरि अभिभावकको भूमिका पनि त महत्त्वपूर्ण हुन्छ नि,
हो, त्यही अभिभावकको भूमिका त तपाईँले कसरी निर्वाह गर्ने? अभिभावक अभिभावक हुन जस्तो चाहिँ नियम कानुनले दिएन नि त। दुई थप्पड छोरालाई गालामा हानिसक्दा जेल जानुपर्छ बाआमा,
होइन? अब अहिलेको युगमा कुटेर मात्रै जेल समस्या समाधान गर्न सकिन्छ भन्ने हुँदैन
होइन हौ। लालयत पञ्चवर्षाणी दश वर्षाणी ताडेत प्रति षोडश वर्षे पुत्र मित्रम वदाचार्य शास्त्रले भनेको छ। संविधान त हाम्रो शास्त्र हो, हामी त गणतन्त्रको संविधान मान्दैनौँ नि त। हामी त विदुर नीति मान्छौँ, हामी महाभारत मान्छौँ होइन, हामी त चाणक्य नीति मान्छौँ। हाम्रो संविधान त महाभारत हो। संविधान त्यतातिर टेक्नु भयो। नेपालको संविधान भनेको नि भगवत गीता हो। नेपालको संविधान भनेको यहाँ फोकटे हावातालको चाहिँ देश बनाइयो क्या। यो देश त खतरा पो बनाउन सकिन्छ त। यहाँको संविधानै नभएको देश, गीता नै संविधान हो भनेर विश्वलाई चाहिँ तपाईँको चाहिँ एउटा छुट्टै सन्देश दिन सकिन्छ कि नेपालमा। त्यस्तो देश हो नेपाल।
है।
तर अब यो के छ सिस्टम भने नि, अब यी कुराहरू सुन्नेलाई चाहिँ ए यो यसै बोल्छ जस्तो लाग्ला, तर मैले चाहिँ धेरै सोचेको छु क्या। यो देश भनेको खतरा देश हो। हामी सामान्य देशमा जन्मेको छैनौँ क्या। वास्तवमा भित्र सोच्नु न, प्रत्येक जनताले सुत्ने बेलामा नि नेपाल आदि जिल्ला घुमेका मान्छेहरूले सोचुन् कि, अनि नेपालका मान्छेहरूसँग धेरैवटा जिल्लासँग सङ्गत गरेका मान्छेहरूले सोचुन्, अनि यो देशको पुर्खाहरूलाई सोचुन्, अनि आफ्ना आमाबालाई सोचुन् र एकपल्ट महसुस गरून् क्या, यो धरतीले के दिएको छैन, नेपाल देशले के दिएको छैन हामीलाई भनेर।
होइन, यो
हामी सोच्दैछौँ, हामीलाई त यहाँ के भएन के भाइ, भर्खर 100 दिन भएको छैन बालेन आएको,
तपाईँ बालेनको त एकदम बालेन प्रिय हुनुहुन्थ्यो तपाईँ।
अनि तपाईँहरू चाहिँ भन्नुहुन्छ चाहिँ विश्वमा चाहिँ यहाँ त स्विजरल्यान्ड बनाइदिन्छु विश्व 10 वर्षमा भन्नेहरू आए होइन।
नै नै आए आए।
10 वर्षमा त अमेरिकासँग टक्कर गर्ने हो, भारतसँग चाहिँ सुरुङ मार्गकै युद्ध गर्ने हो भन्दै हात हलाउँदै आएकाहरूले देश पुरै ध्वस्त बनाएका छन्, पुरै केही काम न काजको बनाएका छन् होइन। अनि त्यस पछाडि बालेनले 100 दिनमा सुधार दिन्छन्।
होइन, सुधार्ने होइन, सिम्टम त देखिनु पर्यो नि त, लक्षण त देखिनु पर्यो नि त।
के कुरो गर्नुहुन्छ हौ? सुदन गुरुङले 100 दिनमा सुधार दिन्छन्? लक्षण योभन्दा राम्रो लक्षणै हुँदैन।
खोइ त म पहिलो भनेकै जनताको घाँस बाँस कपास हो, त्यसमा महँगी यस्तो छ, काठमाडौँमा पानी छैन, फोहोर अस्तव्यस्त छ, खोइ के आशा गर्ने?
त्यो त अब तपाईँहरूले नि हो नि त बालाई फ्यालेको, घरको बा आमालाई फ्यालेर छोराछोरीले राज्य चला भनेर तपाईँहरूले दिनुभएको छ।
खोइ हामीले कहाँ फालेको? हामीले फालेको, हामीले फालेको, हामीले कसरी दिएको?
पत्रकारको त यो देशमा गणतन्त्र ल्याउन त सबैभन्दा ठुलो भूमिका छ।
यस्तो नचाहिने कुरो नगर्नुहोस्।
कस्तो होइन, यहाँ नेपालको पत्रकारहरू गणतन्त्र ल्याउनलाई ठुलो भूमिका भएकै कारणले आज पत्रकारहरू पुरपुरोमा हात समातेर रोइरहेका छन्।
म त्यो क्याटेगोरीमा पर्दिनँ, म त्यो क्याटेगोरीमा पर्दिनँ।
धेरै पत्रकारहरूले नेपालमा गणतन्त्र ल्याउनको लागि काम गरेका हुन्, यो सत्य कुरा हो। र नेपालको धरती भनेको बुवा आमा हुँदा हुँदै बा आमालाई चाहिँ लत्याएपछि चाहिँ दुःख नपाएर हुन्छ, अझै दुःख पाउनुपर्छ
होइन, अब बाबुआमा ल्याउनु नि त, अब ल्याउँदा भयो त, तपाईँका प्रिय व्यक्ति बालेनलाई भन्नुहोस् न।
होइन? एउटा क्या किन भन्नु,
होइन, अब राजा ल्याउन पर्यो भनेर अभिभावक चाहियो भन्नुहोस्।
अभिभावकले हुलान्,
तपाईँले भन्दै हुनुहुन्थ्यो कि सुदन गुरुङ जङ्गबहादुर राणापछि कोही शक्तिशाली व्यक्ति छ भने सुदन गुरुङ भन्दै हुनुहुन्थ्यो।
सुदन गुरुङलाई काम गर्न दिनुपर्छ।
उहाँले खोइ त राजतन्त्र हत्या गर्नेलाई चाहिँ पत्ता लगाउँछु भन्नुभएको छ, त्यो हुन्छ त?
त्यसो हुँदा त अब राष्ट्रपतिको अवस्था त गाह्रो होला।
त्यो त उहाँले भन्नुभएको छ, त्यो सम्भव छ?
राष्ट्रपति नै थिए गृहमन्त्री त्यतिखेर, सक्यो त जिन्दगी त यहाँ त। अनि अप्ठ्यारो स्थिति आयो देशमा फेरि।
के हुन्छ त अब, के हुन्छ त?
अब पत्ता लाग्यो भने देशमा राजा आउँछन् फेरि।
लाग्न सम्भव छ त?
अनि एउटा अब त्यो त हामीले अनुसन्धान गर्नु पर्यो नि त, यहाँ कसले अनुसन्धान गर्छन् भन्ने कुरो पनि हुन्छ यहाँ।
लगाउँछन् त? अन्त तपाईँ होइन, सुदन गुरुङले सुदन अब यहाँले अघि भन्नुभएको थियो है, संविधानमा टेकेर चाहिँ अब कसैलाई पनि जेलमा हाल्न मिल्दैन लामो समयसम्म।
संविधानमा यस्तो हो, मैले तपाईँलाई के भनिदिनुपर्छ भने राम्रो काम गरेकोलाई गर्न दिनुपर्छ क्या हामीले।
पर्छ।
त्यो राम्रो काम आउन पाएको छैनन्, हामी विरोध मात्रै गर्ने होइन नि त, होइन?
होइन होइन, विरोध मात्रै गर्ने होइन,
हामीले विरोध यिनीहरूको गर्नु पर्दैन क्या।
तर लक्षण त देखिन्छ नि।
अब लक्षण त देखिएको छ त, म त धेरै खुसी छु, लक्षण धेरै राम्रो देखिएको छ।
लक्षण के देखियो, के चाहिँ देखाउनु न। होइन, के के देखियो हजुरले भनिदिनु न त, तपाईँले देखेको के के हो लक्षण, के के चाहिँ भयो त देशमा बालेन शाह आएर के भएको थिएन र त्यो नभएको भयो, ल त्यो भनिदिनुहोस्।
बालेन शाह आइसकेपछि एउटा 100 दिनको मूल्याङ्कन,
100 दिनको मूल्याङ्कन गर्नुहोस् ल, गरिदिनुहोस् बालेनको। पर तपाईँका प्रिय प्रधानमन्त्री बालेन्द्र शाहले 100 दिनमा के के चाहिँ गरे जोबाट जनता खुसी छन्, भन्नुहोस्।
एउटा कुरो क्या यहाँ सुन्नु न, मलाई चाहिँ के लाग्यो भने एउटा मान्छेले बिहे गरेछ क्या सन्तानको इच्छा जागेर, उसलाई छोरो चाहिएको थियो, बिहे गरो होइन, बिहे गरेको भोलिपल्ट छोरो खोजेछ क्या, बुझ्नुभयो नि?
ए
बिहे गरेको भोलिपल्ट छोरो खोज्यो, छोरो जन्मिनलाई पनि 9 महिना त लाग्ला नि त, कम्तीमा 9-10 महिना लाग्ला नि त, लाग्दैन?
नचाहिने कुरो। अन्त गर्भधारण हुनु पर्यो होला, त्यस्तै यहाँ पनि त 100 दिनको केही हुन पर्यो होला नि।
हो हो। अनि यहाँ त 100 दिन मात्रै हुँदैछ क्या। पहिले गर्भ हुन्छ नि एउटा, गर्भलाई कसरी बनाउने भन्ने एउटा होला नि त। यहाँ सुरु यत्रो 35 वर्ष बिगारेको देश यहाँ त तपाईँको त बनाउन टाइम लाग्ला नि। अब यिनीहरूले पनि अब 5 वर्षभित्रमा गरेनन् भने त्यस पछाडि त छँदैछ त, हर हर महादेव, घर घर महादेव, जय जय महादेव, सक्यो।
अब यहाँले यसो भनिरहँदाखेरि अब गणतन्त्रको विरुद्धमा बोल्न नपाई भन्ने कुराहरू आएर ज्ञानेन्द्र के अरे शाहले, ज्ञानेन्द्र शाह भन्दा यसो के अरे हाम्रो छन् नि सांसद, उहाँले चाहिँ गएर सदनमा किन बोल्न नपाउने भनेर पनि प्रश्नहरू राखिरहनु भएको थियो।
कसले
को गणतन्त्रको विरुद्धमा?
गणतन्त्रमा बोल्न पाइँदैन भन्ने खालको स्थिति आयो भने, गणतन्त्रको विरुद्धमा बोल्न पाइँदैन भन्ने कुरो आयो भने म भनिदिन्छु, यसको उत्तर म दिन्छु।
होइन, चुनाव अगाडि एउटा कुरा थियो, पछि अर्को भयो के?
यदि गणतन्त्रमा बोल्न पाइएन भने हामीले के बुझ्नुपर्छ भने देशमा राजतन्त्र फर्किँदैछ भनेर बुझ्नुपर्छ। बुझ्नुभयो नि? किन गणतन्त्र बोल्नै नपाउने हो भने त नेपालमा त यहाँनिरबाट चाबी लगाउने सिस्टम ल्याउनु पर्यो। सबै जनता त तपाईँको त चाबी लाएर त बस्दैनन् होला, आउलान् फेरि घेर्न त ठाउँ त, अनि घेर्दिसकेपछि फेरि यही आउला त, सक्यो नि त। एकपल्ट त गणतन्त्रमाथि त ठुलो आक्रमण भएको छ त, ठुलो आक्रमण भएको होइन। दोस्रोपल्ट गणतन्त्रमाथि आक्रमण हुँदा गणतन्त्र रहला? बोल्नै नदिने कुरो चाहिँ यो चाहिँ सिस्टमबाट निकाल्नुपर्छ,
यसो नचाहिने कुरो गर्न मिल्दैन।
सिस्टमबाटै निकाल्नुपर्छ। यो बोल्नै नदिने, खानै नदिने, हिँड्नै नदिने, डुल्नै नदिने, आनन्द लिनै नदिने, मन्दिरमा गएर पूजै गर्न नदिने, यस्ता स्थिति आयो भने त 2 दिनको काम हो, 48 घन्टामा सुहा फेरि बर्बाद हुन्छ स्थिति।
यहाँले फुटबलको बारेमा नि बोल्नु भएको थियो है अस्ति।
फुटबल एउटा कुरो के मनोरञ्जनको नाममा तपाईँ हामीलाई भ्रमको खेती गर्दैछ फिफा, यो फिफा भन्ने रहेछ होइन, यो चाहिँ तपाईँ हामी मूर्ख हौँ, मैले योभन्दा गाली गर्छन् धेरैले।
फिफा वर्ल्ड कप 2026 कसरी भनिदिनुहोस्?
यो पहिले पूर्व निर्धारित हुन्छ, विश्वकप कसले जित्ने, कसलाई जिताउने, कुन टिमलाई, ए पुरै निर्धारित हो।
ए यो सबै निर्धारित हुन्छ कसरी?
कसरी भनेर गेम हेर्नु न, गेम हेर्नु त एकपल्ट।
म त हेर्दिनँ, म हेरेको छैन, म टाइम वेस्ट गर्दिनँ।
मैले त यति बुझिसकेँ, यो तपाईँहरूलाई हामीलाई मनोरञ्जनका नाममा ठुलो धोका दिइराखिएको छ। यो धोका सधैँभरि टिक्दैन।
यो नहेर्नु त अब हेर्नेले गेम बेट गर्ने
विश्वकप यही तरिकाको विश्वकप हो भने नहेर्दा हुन्छ। विश्वकपको जुन मात्रा थियो, जुन लेभल थियो नि, त्यो बिग्रिसकेको रहेछ भन्ने चाहिँ हामीले बुझ्यौँ।
भनेको यसपालि बिग्रेको पाउनु भयो कि पहिला पनि यस्तै हुन्थ्यो?
पहिले अलिअलि बिग्रेको थियो, तर अहिले आएदेखि चाहिँ पुरै ध्वस्तै बनाइसकेका छन् विश्वकपलाई।
जस्तै यो केकेमा चाहिँ बिग्रेछ भनिदिनुहोस् न।
विश्वकप भनेको चाहिँ एउटा विश्वकै सबैभन्दा ठुलो खेल क्षेत्रको चाहिँ तपाईँको महाउत्सव हो क्या, महासङ्ग्राम हो क्या। महासङ्ग्राम कस्तो हुनुपर्छ, त्यो महासङ्ग्राममा कसैको दबाब हुनु हुँदैन, कसैले कसैलाई चाहिँ माथि पुर्याउने काम गर्नु हुँदैन हो। तर यो पालिको फुटबल जगत, यो पालिको विश्वकप हेरिराख्दा अधिकांश मान्छेलाई सोध्नुहोस्, तपाईँ हामीलाई मनोरञ्जनका नाममा पहिले नै पूर्व निर्धारित यहाँ जिताइनेछ, पूर्व निर्धारित उनीहरूको भइसकेको छ सबै। यो हामीले यहाँ झगडा गरेर छोराछोरीलाई राति 12 बजी 1 बजी उठाएर फुटबल हेर्न लाएर भोलिपल्ट स्कुलै जान्न पेट दुखो भनिदिन्छ। मस्त फुटबल हेरेको छ रातभरि अनि स्कुल जाँदैन, घरमा दिउँसोभरि दिगदार आमा बाबालाई होइन। यस्तो समान अवस्था बनाइसक्यो। ए वल्लो घरकोले पल्लो घरलाई देखिसक्न, दाजुले भाइले हेर्न सक्ने स्थिति भएन विश्वकपले होइन। हुन त केही समय हो मनोरञ्जनको काममा चाहिँ यहाँ चाहिँ झगडै पर्ने स्थितिहरू पनि बनिएको छ होइन। अनि त्यस पछाडि मैले चाहिँ देखेको तपाईँहरू हामी सबै मूर्ख हौँ, पूर्व निर्धारित हुन्छ यो सबै। तपाईँ हामीलाई मनोरञ्जनका नाममा चाहिँ हो जस्तो बनाएर पनि पूर्व निर्धारित भएको छ। यो मैले मात्रै होइन, धेरैले बोलेको कुराहरू हुन्।
कुरा यस्तो रहेको छ है।
म चाहिँ त्यही भएर अब चाहिँ विश्वकप मलाई मन पर्थ्यो हेर्नु, विश्वकप फुटबल मलाई धेरै मन पर्थ्यो। योपालि मैले फुटबल मजाले एकदम गहिरेर हेरेँ।
अब तपाईँ हेर्नुहुन्न
म ठुल्ठुलो देशको हेरिनँ क्या, मैले सानो सानो सामान्य देशहरू, ठुलो देशमा म त किन पूर्व निर्धारित छ त तपाईँ हामी किन हेरेर मनोरञ्जनको नाममा निन्द्रा बिगार्ने?
होइन, यो फिफा वर्ल्ड कप चाहिँ नहेर्ने अब फिक्स छ होइन, फिक्सिङ
तपाईँ हामीले यहाँ फोकटे उफ्रेर के हुने, यहाँ भविष्यवाणी गरेर के हुने?
झगडा गरेर
सबै पूर्व निर्धारित छ त तपाईँ हाम्रो मिल्छ के? यहाँ केही हुनेवालै छैन।
केही नै हुँदैन, ग्रह दशा सबै मेल खान्छन् फिक्सिङमा होइन, खेल खान्छन्।
त्यही भएर चुप्प लाग्नु बस्नु। म यो एक महिना विश्वकपभरि मैले त पुस्तक लेख्न आँटिसकेँ।
ओके, भेरी गुड,
यो मैले बुझिसकेँ कि हाम्रो चाहिँ यहाँ टिमकै हाम्रो जति जाउँ हामी बसेको सँगै हाम्रो चाहिँ यो चाहिँ पूर्व निर्धारितै हो भन्ने चाहिँ हामीले चाहिँ शङ्का उत्पन्न गरिसकेको र अब धेरैले बुझ्छन् यो।
अनुमान गरिसक्नुभयो।
र विश्वकप फुटबल इतिहासबाटै कुनै समय यही तरिकाले चल्यो भने नेपालको डन्डी बियो जस्तै लोप भएर जान्छ, यही तरिकाले चलाइयो भने चाहिँ।
कुरा यस्तो रहेको छ होइन। अब देशमा के के हुन्छ त, कस्ता खालका समस्याहरू आइपर्छन्? प्लेन दुर्घटना हुन्छ कि हुँदैन, भूकम्प आउँछ कि आउँदैन, गाडी के हुन्छ, पानी के हुन्छ, गर्मी के हुन्छ भनिरहनु भएको छ।
प्लेन यस्तो मङ्गल मैले भने नि, पानी त तपाईँलाई मैले धेरै पहिलेदेखि भनेको, चाहिने भन्दा अत्याधिक पानीहरू को सिजनमा आउने हो, सिजनमा पानी पर्दैन होइन। यो पालि सबैभन्दा ठुलो कुरो पाँचवटा कुरो बताइदिन्छु जोगिनु पर्ने व्यक्तित्वहरू। एउटा कलाकार हो, कलाकार नेपालको जति पनि कलाकारहरू हुनुहुन्छ कृपया तपाईँहरू जोगिनु होला। र मैले विश्वभरि छोरी मान्छेलाई जोगाउँ भनेको बलात्कारका ठुल्ठुला केसहरू आउँछन्। अहिले भारतमा पनि एउटा ठुलो तरङ्ग छाएको छ एउटा बलात्कारको केसले, नेपालमा पनि तरङ्ग छाएको छ। अनि मैले दुईवटा कुरो है, एउटा राष्ट्र कलाकारहरू जोगिनु पर्यो, एउटा छोरी मान्छेलाई, यो त विश्वकपको माहौल पनि छ, घरबाट छोरी साथी कहाँ फुटबल हेर्न जान्छु भन्दै त्यसरी नछोडौँ नपठाउँ, गाह्रो छ नि त अवस्था, हामीले त भनिदिनु पऱ्यो नि त। अर्को छालासँग सम्बन्धित रोगहरू, यो 45 दिनभित्रमा छालासँग सम्बन्धित रोगहरू अत्याधिक व्यक्तित्वहरूलाई आउन सक्ने सम्भावना बन्छ।
छालाको ए
धेरै घरमा मान्छेहरू प्रत्येक घरमा बिरामीहरू हुने स्थिति हो। अनि गाडी ड्राइभरहरू रातिको समयमा गाडी लिएर नहिँड्नु होला, चारवटा कुरो भयो होइन। अनि सबैभन्दा ठुलो अर्को कुरो मैले यहाँ बताइदिनै पर्छ, सबैभन्दा जोगिनुपर्ने कुरोहरू प्लेन क्र्यासको विषयमा मलाई तपाईँले सोध्नुभयो। केही दिन अगाडि हाम्रो माधव बाबु र म बसेर हामीले खोजी कार्य गरेको थियौँ, प्लेन क्र्यास हुन्छ कि हुँदैन अब भनेर। हामीले एउटा लक्षण भेट्यौँ, तर अझै पूर्ण रूपमा हामी फिक्स भएका छैनौँ खोजी कार्य गर्दा। मैले अझै केही कुराहरू भेटेँ भने प्लेन क्र्यासको विषयमा चाहिँ म अर्को भिडियोमा भनिदिन्छु, किन हामी खोजी कार्य गर्दैछौँ, जोगाउनुपर्छ धेरैलाई।
जोगाउनु पनि पर्यो नि।
त्यसै वाहियात बोलिदिएर भोलि फोकटियामा विवादित बनाइदिन्छन् यो देशमा होइन। यी पाँचवटा चिज हो प्लेन क्र्यासको विषयमा खोज्दैछु, तर पनि मौसम हेरेर मात्रै यात्रा गरौँ सबैजनाले, यही हो। र मैले अन्तिममा मेरो एउटै मात्र अनुरोध, छोराछोरीलाई घरबाट बाहिर रातिको समयमा कसैले कसैलाई नपठाउनु होला।
जोगिनु होला, केही समय हो यो 7 वर्ष बृहस्पतिले बनाएका अत्याचारीहरूले मान्छेलाई धेरै असर गर्छ होइन। यस्तो हुन्छ क्या, देवग्रहहरूले अत्याचारी बनायो भने धेरै ठुलो समस्याहरू भोग्नुपर्छ, दानव ग्रहहरूले बनायो भनेदेखि त्यति धेरै समस्या भोग्नु पर्दैन भनेर मलाई मेरा गुरुले भन्नुहुन्थ्यो। अब मैले यही भनिदिने हो सबैलाई, जोगिनुपर्छ, जोग्यौँ। अनि मैले अर्को ठुलो कुरो पनि खुलासा गरिदिन्छु। अहिले कतार, जर्मन, मलेसिया होइन, कतार, जर्मन, मलेसिया यति 3वटा देशमा बस्ने नेपालीहरू सुरक्षित भएर बसौँ।
के हुन्छ त्यहाँ?
किन सुरक्षित हौँ भनेको भने नेपालीहरू ब्ल्याकमेलमा पर्न सक्ने सम्भावना धेरै बन्छ। ब्ल्याकमेलमा भनेको केही केही कुराहरूमा फसेका घटनाहरू सुन्नुपर्ने स्थिति आउँछ। त्यही भएर अरूलाई ब्याङ्कको चेक दिने, आर्थिक कारोबार गर्ने अरूसँग मिलेर होइन, यी यावत कुराहरू छोडिदिनुहोस्, नगर्नुहोस्, सचेत रहनुहोस्, यति मैले भनिदिनुपर्छ। र अन्तिममा मैले एउटा कुरो गरेको थिएँ धेरै अगाडि, भारतमा निकै ठुलो समस्याहरू आउँछन् भनेर। भारतमा बस्ने नेपालीहरूलाई त म केही भन्दिनँ, तर भारतको पहाडी भूभागहरू होइन, अनि रेलहरू, ट्रेनहरू, यस्तो स्थितिमा केही न केही नकारात्मक समस्याहरू देखा पर्न सक्ने सम्भावना बन्छ। मैले खोजिरहेको छु, खोजेको कुरो भनिदिन्छु, मलाई वाहियात हो यो भनेर यस्तो दुरुपयोग चाहिँ नगरियोस्। मैले बोलेका कुरा सबै पुग्छन् भन्ने हुँदैन, हामीले खोजेर भनिदिने हो होइन। अब अनुसन्धान गर्नुभयो कसरी कहाँ भनेर आउनुहुन्छ भने डायरी हामीसँग छन्, हामीले खोजेर रिसर्च गरेर राखेका चिजहरू हामीसँग छन् नि त सुरक्षित। आजसम्म के के भयो, अब हुन बाँकी के के छ, कसरी हुन्छ, कुन ग्रहको प्रभावले के हुन्छ भन्ने कुरा हामीले खोजेर राखेका छौँ। यी यावत कुरामा तपाईँहरू बुझिदिनु होला, आफू धैर्यता भएर अगाडि बढिदिनु होला, सबै सचेत रहौँ भन्न म यही चाहन्छु। र अन्तिममा हामीले हरेक सोमबार, श्रावण महिनाको हरेक सोमबार पशुपति क्षेत्रमा डोलेश्वर मन्दिरमा र काठमाडौँबाट नजिकै रहेका अत्याधिक भिड हुने मन्दिरमा चिया, पानी, औषधि र हामीले जे प्रसादीको रूपमा हलुवा पुरी जे बाँड्न सक्छौँ, हामीले 5,000 जनसङ्ख्यालाई बाँड्ने गरेको छ श्रावण महिनामा। अब श्रावण महिना पनि आउँदैछ र प्रत्येक नेपालीहरूले यो अभियानलाई पनि सफल बनाउनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को राम्रो कुरो मैले भनिदिनै पर्छ यहाँ, म अहिले यहाँ पनि हाम्रोमा सामान धेरै छ। यो प्रत्येक घरबाट मलाई को कोले सक्नुहुन्छ कापी ल्याइदिनु भएको छ, डट पेन ल्याइदिनु भएको छ होइन, ब्याग ल्याइदिनु भएको छ, अनि लुगा ल्याइदिनु भएको छ।
हो, देखिरहेको छौँ हामी।
लुगा चाहिँ सेकेन्ड ह्यान्ड नल्याइदिनु होला, अरूले लगाएको लुगा, किनकि बच्चालाई दिने कपडा राम्रै ल्याइदिनु होला। हामीले यो उठाएर हामी कर्णाली जाँदैछौँ, भदौको पहिलो दोस्रो हप्तातिर हामी यहाँबाट विकट जिल्लामा गएर हामी यो स्वास्थ्य शिविरसहित यो सामग्रीहरू वितरण गर्दैछौँ है। यो अभियानलाई पनि साथ दिनुहोला। मैले पनि मेरो केही, हामी सहरमा बस्छौँ, गाउँको लागि हामीले गाउँ देखेको छैनौँ कस्तो बिजोग छ, हामीले पनि केही सहयोग गर्न पाए हुन्थ्यो भन्ने धारणा भएको व्यक्तिहरू हुनुहुन्छ भने हामीलाई पैसा चाहिँदैन होइन, हामी त पैसाबाट टाढा हो, सबैलाई थाहा। सामग्री ल्याइदिनु, कापी ल्याइदिनु, कलम ल्याइदिनु, ब्यागहरू छ भने ल्याइदिनु, लुगाहरू छ भने ल्याइदिनु होइन। यही भन्न चाहन्छु। उठाइरहेको छौँ, अब यो साउनभरि उठाउने अनि हामी लगेर तपाईँको त्यहाँ बाँडिदिन्छौँ कर्णाली क्षेत्रमा। र विशेष अहिले हामीलाई फेरि 500वटा ब्याग जो छ स्कुल ब्याग, NSN कम्पनीका मालिक सुजनशील गौतम, उहाँ चाहिँ मेरो प्यारो भक्त हो। उहाँलाई मैले ठुलो बिजनेसम्यान बनाएको छु, हाम्रै भगवान्को कृपाले बनिदिनु भएको हो। उहाँलाई जुन जुन कामहरू गर्नु भन्नुभयो भनेको थियौँ, उहाँले त्यही त्यही काम गर्नुभयो र आज हामीलाई डोनेसन दिने भइसक्नुभयो। उहाँ 500 1000 ब्याग चाहियो भने दाइ भन्ने बित्तिकै उहाँले दिनुहुन्छ, त्यति मनकारी भइसक्नुभयो।
ल, एकदमै राम्रो,
भनेको मैले के के हो भने हाम्रो उद्देश्य हामीले बनाउने हो, तपाईँहरूले हामीलाई दिने हो, हामीले अरूलाई बाँडिदिने हो, यो हाम्रो उद्देश्य हो।
पक्कै पनि।
यसमा तपाईँहरू सबैजना हामीलाई हातेमालो गरिदिनु होला। अन्तिममा यो भिडियो पनि हालिदिनुहोस्। हामीले महारुद्र धाम बनाउने, हिन्दू बौद्ध किराँत गुरुकुल एकै ठाउँ बनाउने भनेर धेरै प्रयत्न गऱ्यौँ। हामीले सुरु गरिसकेका थियौँ, हामीलाई त्यस्तै कागजीय प्रक्रिया र जग्गाका कारणले गर्दा हामी समस्यामा पऱ्यौँ। त्यस पछाडि हामी जग्गा किन्ने भनेर अभियान गर्दै काठमाडौँबाट नजिकै रहेका डाँडा काँडा हेर्न गयौँ, साह्रै असाध्यै महँगो। हजुरहरू काठमाडौँबाट नजिकैको क्षेत्रमा यदि कुनै मठ मन्दिर 5-7 रोपनीमा फैलिएको मठ मन्दिर छ र त्यो चलाउन सक्नुभएको छैन भने हाम्रो फाउन्डेसनमा रुद्र परिवारलाई कागज गरेर दिनुहुन्छ भने हामी मन्दिर पनि चलाउँछौँ, त्यहाँ हिन्दू बौद्ध किराँत गुरुकुल पनि खोलिदिन्छौँ, हामी योग ध्यान साधनाको एउटा केन्द्र पनि बनाइदिन्छौँ। यदि हजुरहरू यस्तो ठाउँ छ भने कृपया यो भिडियो हेर्नेले सेयर पनि गरिदिनु होला। यदि छ भने तपाईँहरूको ठाउँ बन्ने हो, हाम्रो ठाउँ बन्ने होइन। काठमाडौँबाट कम्तीमा 1 घन्टादेखि 1.5 घन्टाको रास्ता भयो भने, त्यति दूरमा भयो भने हामीलाई बेस्ट हुन्छ। हामीले डाँडाको ठाउँ, आनन्दको ठाउँ, हरियाली ठाउँ खोजेको, जहाँ शान्त होस्, ध्यान गर्नलाई बेस्ट राम्रो ठाउँ होस्। त्यहाँ हजारौँ मान्छेहरूले त्यहाँनिर निःशुल्क रूपमा ध्यानको एउटा माध्यमहरूबाट डिप्रेसनको रोगहरू अन्त्य गर्नुहुनेछ। यो अभियानमा सबैजना सफल भएर अगाडि बढौँ र जय शम्भु, हर हर महादेव सबैलाई।